मनुष्यका सद्गुणहरू खुसी, शान्ति, प्रेम, सद्भाव, सहकार्य, करुणा, दया, क्षमा, संकल्प र गहिरो सहनशीलता, यी सबै कहाँबाट जन्मिन्छ? यिनको स्रोत के हो? हामीले सुनेका छौँ नि कि भगवान बुद्ध आफूलाई हत्या गर्न आउने व्यक्तिलाई पनि बडो प्रेम र करुणाले भरिनुहुन्छ। उसले चोट दियो होला, तर भगवान बुद्धले प्रेम बाहेक केही पनि दिनुहुन्न, स्नेह बाहेक केही पनि दिनुहुन्न। कहाँबाट जन्मियो होला त्यो स्नेह? हामीले सुनेका छौँ कि भक्त प्रहलादलाई लगेर भगवान विष्णुको मन्दिर देखाउँछु भनेर आफ्ना फुपू पुसाजुले र दाई आह्लादले सर्प सर्प भएको, सर्प नै सर्प भएको मन्दिरभित्र लगेर थुनिदिए। हजारौं सर्पले उनलाई घेरे, तर रत्ती पनि विचलित भएनन्। प्रहलादको शान्तिमा कहीँ पनि खलबली जन्मिएन। यो शक्ति कहाँबाट जन्मियो? कहाँ छ मनुष्यभित्र यो शक्ति? सुनेका छौँ हामीले कि शरीरको कुनै अङ्ग नभएको व्यक्ति जस्तो खुट्टा नभएको व्यक्ति सगरमाथा चढ्छ। विभिन्न प्रकारले शारीरिक रूपमा अशक्त भएका व्यक्तिहरू पनि जीवनमा अत्यन्तै गहिरो छाप छोड्न समर्थ भएका छन्, सक्षम भएका छन्। कहाँबाट जन्मिन्छ यो शक्ति? कहाँ जन्मिन्छ प्रेम? स्रोत के हो? कहाँबाट जन्मिन्छ यो गहिरो शक्ति, यो गहिरो शान्ति, गहिरो शीतलता कहाँबाट जन्मिन्छ? यो प्रेम, यो शक्ति, यो शान्ति, यो शीतलता, मनुष्यका जति पनि सद्गुणहरू छन्, यी सबै सद्गुणहरूको स्रोत व्यक्ति आफै हो। व्यक्तिभित्रबाट जन्मिन्छन्। बाहिर परिस्थितिले त मद्दत गर्ने हो वा परिस्थितिले अप्ठ्यारो बनाउने हो। बाहिरको परिस्थितिले व्यक्तिलाई बनाउँदैन, व्यक्ति त भित्रबाट बन्छ। यसैलाई अहिले मनोविज्ञानले, साइकोलोजीले इनसाइड आउट अप्रोच भन्छ। इनसाइड आउट भनेको व्यक्ति भित्रबाट बन्छ अनि बल्ल बाहिर उसका गुणहरू प्रकट हुन्छ। बाहिर समाजले व्यक्तिको गुण बनाउने होइन, बाहिरको भिडले व्यक्तिलाई जन्माउँदैन। व्यक्ति त भित्र आफूभित्रको कहीँ गहिरो हृदयको कुनामा जन्मिन्छ। कुन हृदयको कुनामा जन्मिन्छ? आत्मगुफाभित्र जन्मिन्छ व्यक्ति। त्यहाँ छन् यी सारा सद्गुणहरूका भण्डार, असली खानी त्यहाँ छ। हाम्रो जीवनमा ठिक विपरीत अनुभव होला। अहिले सानो सानो कुराले पनि हामी चिन्तित होला, सानो घटनाले पनि हामीलाई बगाएको होला, हामी मुख छोड्न बाध्य होला, हात छोड्न बाध्य होला। आफ्नो सङ्कल्प डगमगाएको, आफ्नो शान्ति, आफ्नो खुसी डगमगाएको हामीले देख्यौँ होला। संसारमा सबै बिरानो लागेको पनि हामीसँग अनुभव होला। हाम्रो निद्रा हरायो होला, शीतलता र भित्रको शक्ति हराएको हामीले अनुभव गरेका छौँ। यो किन हरायो? यी कुनै पनि शक्तिहरू हराएर कहीँ पनि हराउँदैनन्, कहीँ जाँदैन। मनुष्य यस्तो विराट प्राणी हो कि आफूभित्रको आत्मगुफामा खोतल्न सक्यो भने, आफूभित्रको हृदयको कुनामा खोतल्न सक्यो भने यी सबै सद्गुणहरू फेरि जस्ताको तस्तै पाउँछ। सामान्य व्यक्तिको त के कुरा गर्नु, जो व्यक्ति अत्यन्तै विक्षिप्त भएको छ, सम्हाली नसक्नु भएर अहिले कुनै विक्षिप्तहरू बस्ने ठाउँमा होला, पागलखानामा होला, चिकित्सकहरूको निगरानीमा होला। व्यक्ति विक्षिप्तै बनिसकेको होला, तर जतिसुकै विक्षिप्त बने पनि भित्रका गुणहरू कहिले पनि मरेका हुँदैनन्। यी गुणहरू मर्ने कुनै पनि सम्भावना छैन, मात्र दबिन्छन्, गुणहरू दबिन्छन्। त्यसैलाई के भनिन्छ? डिप्रेसन भनिन्छ। डिप्रेसन भनेको के हो? दबेर बसेको। भित्रको क्षमता, भित्रको सहनशीलता, भित्रको प्रेम, त्यो खुसियाली, त्यो उमङ्ग, त्यो प्रसन्नता कहीँ भित्र दम्यो, दबेर बस्यो, त्यो दमित भयो, त्यो बाहिर अभिव्यक्त हुन पाएन। नराम्रा गुणहरू अभिव्यक्त हुन पाए, राम्रा गुणहरू अभिव्यक्त हुनै पाएनन्। तर मनुष्यले चिन्ता गर्नुपर्ने केही जरुरी छैन। जीवनलाई गहिरोसँग बुझ्ने भने चिन्ताको लागि ठाउँ नै छैन। किनभने जतिसुकै म चिन्तित भए पनि म भित्रको शान्ति मरेको हुँदैन। मात्र खोतल्न जान्नुपर्छ, आफूभित्रको गहिराईमा खोज्न सक्नुपर्छ। जीवन कतै भित्र गहिराईमा जन्मिन्छ। त्यसैलाई ऋषिहरूले आत्मगुफा वा हृदय गुफा भने। यसैलाई मनोविज्ञानले the core भन्यो। यो जब आफूभित्रका सद्गुणहरू हामी खोतल्न सक्दैनौँ त दुर्गुणहरूको शिकार हुन थाल्छौँ हामी। अन्धकार के हो? मात्र प्रकाशको अभाव हो। अन्धकारको अस्तित्व छैन। होइन भने त अन्धकारले प्रकाशसँग झगडा गर्नुपर्ने, यो त ठाउँ मेरो हो, मेरो लालपूर्जा छ यहाँ, यो कोठामा त बल्न पाउँदैनस् भनेर अन्धकारले प्रकाशसँग झगडा गर्नुपर्ने हो। यो मेरो इलाका हो, यो मेरो क्षेत्र हो, यो मेरो राज्य हो, यसमा मेरो अधिकार छ, त प्रकाश कहाँबाट आइस भन्नुपर्ने हो। होइन, प्रकाश चुपचाप गायब हुन्छ, अन्धकार चुपचाप गायब हुन्छ। किन गायब हुन्छ? किनभने अन्धकार छैन, प्रकाशको अभावलाई नै हामी अन्धकार भन्छौँ। अन्धकारको अस्तित्व नै छैन, अन्धकार नाम गरेको केही पनि कुरा छैन यहाँ। जब जीवनमा प्रकाश हुँदैन त्यो अवस्थालाई अन्धकार भनिन्छ। ठिक त्यसै गरी यी जति पनि दुर्गुणहरू छन्, कमजोरी होला, प्रेमको अभाव होला, अशान्ति होला, तनाव होला, विषाद होला, झगडा होला, वैमनस्य होला, यी सबै दुर्गुणहरू भित्रका सद्गुणहरू प्रकट हुन नसकेको अवस्था मात्रै हो। त्यसकारणले अध्यात्मको भाषामा डिप्रेसन वा दमन वा अवसादको अर्थ अत्यन्तै गहिरो हुन्छ। सद्गुणलाई लुकाएर भित्र बसेको व्यक्ति, जो व्यक्ति बाहिरबाट बडो विक्षिप्त देखिन्छ, हत्यारा छ, बलात्कारी छ, अरूलाई दुःख दिन्छ, पीडा दिन्छ, झगडा गर्छ, अराजकता सिर्जना गर्छ, त्यो व्यक्ति मात्र गलत सिकाइको शिकार भएको हो। उसले नजानेर मात्रै हो त्यस्तो गरेको। त्यो व्यक्तिभित्र पनि परम करुणा, भगवान बुद्धको जति नै करुणा लुकेको छ। कंसभित्र पनि कृष्ण जीवित छन्, रावणभित्र पनि राम जीवित छन्। कहीँ मर्नै सक्दैन यी सद्गुणहरू। दुर्गुणहरू सद्गुणको अभावमा मात्रै जन्मिन्छन्। अशान्ति शान्तिको अभाव मात्र हो, अरू केही पनि होइन। दुःख खुसियालीको अभाव मात्रै हो, अरू केही पनि होइन। त्यसकारणले त जुन दिन पनि व्यक्तिले सङ्कल्प लियो अबदेखि मेरो जीवनलाई म फरक बनाउँछु भनेर रोज्यो, त्यस दिनदेखि व्यक्तिको जीवनमा दिन दुई गुणा रात चौगुणा प्रगति आउन थालिहाल्छ। जीवनबाट राजीनामा दिनु पर्दैन। आत्महत्या, आफूलाई दुःख दिने, अरूलाई दुःख दिने यी मार्गहरू जीवनमा रोज्नु पर्दैन। जीवन त अनन्त छ, अनन्त प्रेम छ यो जीवनमा, अनन्त शान्ति छ। हामीभित्रको शान्तिलाई देखेर समुद्रहरू पनि लाज मान्दछन्। हामीभित्रको प्रेमलाई देखेर आकाश पनि ईर्ष्याले भरिन्छ। र हामीभित्रको शक्ति, हामीभित्रको उचाइ देखेर सगरमाथाहरू पनि लाजले शिर निहुर्याउँछन्। त्यस्तो अवस्था छ हामीभित्र। त्यसकारणले अध्यात्म भन्छ कि समाजमा दुर्गुण छैनन्, दुर्गुणी व्यक्ति हुँदैनन्। शिक्षा नपुगेको हो, अध्यात्म नपुगेको हो, अन्धकार भन्ने छैन, प्रकाश नपुगेको मात्रै हो। अरू बढी दियो बाल्नुहोस्, अरू बढी उज्यालो जन्माउनुहोस्, अन्धकार गायब हुन थालिहाल्छ। यो गहिरोमा लुकेर बसेको, आफैले दमन गरेको, प्रकट हुन नदिएको खुसी, प्रेम जस्ता सद्गुणहरूलाई कसरी चिन्ने, कसरी जान्ने, कसरी खोतल्ने? आफूभित्रको हृदयको खानीमा खोतलेर कसरी त्यहाँभित्रबाट सुन, मणि, माणिक्य, हिरा मोतीहरू, रत्नहरू कसरी निकाल्ने त? जीवनको रत्न कसरी प्रकट गर्ने? आफूभित्र खोतल्ने, आफ्नो हृदयको खानीमा खोतल्ने, भित्र ड्रिलिङ गर्ने, बोरिङ गर्ने विज्ञानलाई नै ध्यान भनिन्छ। ध्यान ठिक यही विज्ञानको नाम हो। ध्यानको एकमात्र काम हो, ध्यानले बेल्चाको काम गर्छ, ध्यानले खन्तीको काम गर्छ, ध्यानले कोदालोको काम गर्छ। ध्यानमा हामी के गर्छौँ? आफूलाई कोट्याउँदै कोट्याउँदै जान्छौँ। यदि ध्यान गर्दा पनि मलाई रिस उठ्छ, ध्यान गर्दा पनि तनाव बच्छ भने मैले आफूभित्र पुरै कोट्याउन सकिनँ भन्ने मात्रै बुझिन्छ। प्रयास बढाउँदै जानुपर्छ। फल अवश्य आउँछ, किनभने फल टाढा छैन। कहीँ पर अरू कुनै देशमा भए, कहीँ आकाशमा भए, कहीँ बिरानो ठाउँमा भए पो खोज्न गाह्रो त। शान्ति त आफ्नै हृदयमा लुकेको छ, अनि कसरी गाह्रो होला? जुन शान्ति हामीले हरायौँ भन्ठानेका थियौँ, जुन प्रेम, जुन आनन्द, जुन मुस्कान, प्रसन्नता, प्रफुल्लता, उमङ्ग कहाँ गयो कहाँ गयो भनेका थियौँ, कहीँ पनि गएको छैन, हृदयको कुनामा लुकेर बसेको छ। ध्यानको बत्ती बालेर हेर्नुहोस् त, तत्काल भेटिन्छ, तत्काल। केही वर्ष अगाडि जब ओसामा बिन लादेनलाई मारियो आतङ्ककारी भनेर, केही मित्रहरूले, केही पत्रकारहरूले पनि मलाई सोध्नु भएको थियो कि मार्न जरुरी थियो। मैले भने ध्यान नभए मर्ने मार्ने क्रम जारी रहनेछ। यदि भगवान बुद्धले ओसामा बिन लादेनलाई भेटेको भए मार्नु हुँदैन थियो, अङ्गुलीमाललाई मार्नु भएन भगवान बुद्धले। पुरानो अङ्गुलीमाल मर्यो, नयाँ भिक्षु अहिंसक जन्मियो। अङ्गुलीमाललाई रूपान्तरित गरेर नयाँ बनाइदिनु भयो। त बुद्धहरूले मारेनन्। कहीँ मारेको कथा पनि हामीले सुन्छौँ भने त आफूमा समाहित गरेको, पुरानोलाई मारेको, नयाँलाई जन्म दिएको। पुरानो मारेको भनेको आत्मगुफाको बाहिरी खोलमा जुन कम्प केन्द्र छ, त्यो कम्प केन्द्रमा भएको तनाव, चिन्ता, अशान्ति, जुनलाई पाप भनिन्छ, पाप भनेको त्यही त हो नि, वैतरणी नदी। वैतरणी नदी भनेकै पाप हो। त्यो पापलाई मारेको, त्यो भित्रको मौलिक शान्तिलाई प्रकट गरेको। त्यही भएर रामायणले बडो मिठो कुरा भन्छ, भगवान रामले रावणलाई आफूमा समाहित गर्नुभयो अरे। आफूमा समाहित गर्नु भनेको के हो? भगवान रामको गुण के हो? प्रसन्नता, शीतलता, सङ्कल्प, आनन्द, प्रेम, करुणा, महाशक्तिका महासागर। रावणलाई पनि त्यस्तै बनाइदिनु भयो। यो आफूमा समाहित गरेको हो। यो अध्यात्मको विज्ञान पृथ्वीमा फैलियो भने मर्ने मार्ने काम बन्द हुन्छ। पहिलो पटक आतङ्क बन्द हुन्छ र पहिलो पटक पृथ्वी स्वर्ग बन्न थाल्छ।
प्रत्येक व्यक्तिको जीवन स्वर्ग बन्छ। जीवन स्वर्ग अहिले पनि छ, नचिनेर मात्रै हो, नर्कमा बस्न बाध्य भएका हौँ हामी। आत्मगुफाको बाहिरी खोललाई नर्क भनिन्छ। प्रत्येक व्यक्तिले आफूभित्र नर्क बोकेर हिँडेको छ। यही त भन्छ नि महाभारत, नर्क खोज्न कहीँ नजाऊ, एकछिन आँखा बन्द गरेर हेर त भेटिहाल्छ। यही भन्नुहुन्छ सन्त कबीर, बुरा खोजन मैं चला बुरा न मिलिया कोए, जो आन्तस देखा आपणा मुझसे बुरा न कोए। बस अलिकति भित्र हेरेको त भित्र हृदय गुफाको बाहिरी खोल भेटे, त्यहाँ त खलनायक लुकेको रहेछ। असली खलनायक त मै रहेछु। मैले त अरूलाई दोष मात्र दिएको रहेछु, गल्ती त मेरै रहेछ। तर त्यो खलनायक भन्दा अलिकति भित्र कोट्याएर हेऱ्यो भने महानायक लुकेको छ। कहीँ बाहिर खोज्न जानु पर्दैन, शान्ति खोज्न कहीँ विदेश जानु पर्दैन, प्रेम खोज्न, खुसियाली खोज्न कुनै धन सम्पत्ति पद प्रतिष्ठा मान मर्यादाको पछाडि दौडिनु पर्दैन। शान्ति अहिले छ, यसै घडी छ। खुसियाली पनि अहिले पनि छ, यसै घडी छ। जीवनका सबै सद्गुणहरू यसै घडी हाजिर छन्, उपलब्ध छन्। खोज्ने कला चाहिन्छ, खोज्ने विज्ञान चाहिन्छ, खोज्ने भरोसा, खोज्ने आँट, खोज्ने जागर, खोज्ने जोस चाहिन्छ। यी सबैलाई मिलाएर ध्यान भनिन्छ। ध्यानको पहिलो चरण हो सजगता। हामी जब आफूप्रति सजग हुन थाल्छौँ, शरीरका क्रियाप्रति सजग हुन थाल्छौँ, आफ्ना विचारहरूप्रति सजग हुन थाल्छौँ, सुख दुःखप्रति सजग हुन थाल्छौँ, म भित्रको व्यक्तिभित्रको हृदय गुफाको बाहिरी खोल फुट्न थाल्छ र बिस्तारै व्यक्ति भित्री खोलमा प्रवेश गर्छ। सजगताबाट प्रारम्भ भएर बोधमा गएर सकिने यात्रालाई ध्यान भनिन्छ। ध्यान सकिँदैन, ध्यान त जीवनभर जारी रहन्छ, तर बोधस्थ हुन्छ व्यक्ति। संस्कृतको बोध शब्दलाई नै पाली भाषामा बुद्ध भनिन्छ। त्यही बुद्ध शब्दबाट बुद्ध बनेको हो। बुद्ध भनेको त्यो व्यक्ति जो आफ्नो बोधमा उपलब्ध भयो, अलि भित्र लुकेर बसेको छ। यदि जीवनमा चिन्ता छ, तनाव छ, अशान्ति छ, अनिद्रा छ, कलह छ, कष्ट छ भने धैर्य गरौँ, आफूभित्र खोजौँ। ब्रह्माण्ड भरिको प्रेम त्यहीँभित्र लुकेको छ। सारा मनुष्यलाई, सारा प्राणीलाई गर्न सक्ने प्रेम हरेक व्यक्तिले भित्र बोकेर हिँडेको छ। त्यति करुणा बोकेर हिँडेको छ व्यक्तिले। यो आत्मगुफा भित्र लुकेका सद्गुणहरू कहिल्यै पनि मर्दैनन्। त्यसकारणले व्यक्ति कहिले पनि मर्दैन। मृत्युको घडीमा व्यक्ति आत्मगुफामा फर्किन्छ, शरीरको रूपमा अप्रगट हुन्छ र आँखाले नदेखिने भएर मर्यो भन्ठान्छौँ हामी। मर्नु भन्ने शब्द गलत छ। आँखाबाट ओझेल भएको भने भइहाल्छ त, त्यसपछि बाँकी छ कि छैन थाहै छैन त कसरी मर्यो भन्ने। मेरो आँखाबाट ओझेल भयो हुनसक्छ, अरू कसैको आँखामा देखियो होला, के थाहा। अप्रगट हुनु, ओझेल हुनुलाई हामीले मृत्यु भन्यौँ। तर व्यक्ति कहिले पनि अप्रगट हुँदैन। शरीरको रूपमा अप्रगट भयो होला, जसरी बेला बेला हाम्रो खुसियाली पनि त अप्रगट भएको छ, तर अलिकति ध्यान गरौँ त खुसियाली कसरी प्रकट हुन थालिहाल्छ।
ध्यान गर्ने मित्रहरू यहाँ सिकेर जानुहुन्छ, कहाँ कहाँ जानुहुन्छ, आफ्नो घरमा फर्केर जानुहुन्छ ठाउँमा, त्यहाँबाट लेख्नुहुन्छ गुरु मैले के गरौँ, मलाई यति खुसी जन्मिएको छ, पहिले पनि म रुन्थेँ गुरु, दुःखको कारणले रुन्थेँ, अब त यति खुसी जन्मेको छ, खुसीको कारणले रुन आउँछ, हर्षका आँसु बग्छन् 24 घन्टा, गुरु म के गरौँ। अनि भन्नुहुन्छ कि गुरु यो मैले कसरी बाँडौँ अरूलाई। हेर्नुहोस् त, पहिले हामी दुखी हुँदा अरूलाई दुःख दिनको मजा लियौँ, तर व्यक्ति खुसी हुन थालेपछि अरूलाई खुसी बनाउने मजा लिन थाल्छ। अब आनन्द त्यहाँ छ। भित्रबाट खुसी प्रकट भयो भने खुसी छचल्किन्छ। अब भित्रको खुसी यति धेरै हुन्छ कि त्यो तरङ्ग आउन थाल्छ बाहिर। यही तरङ्गबाट कुनै भगवान बुद्ध, कुनै भगवान कृष्ण, कुनै भगवान राम, कुनै भगवान ईसा मसीह जन्मिन्छ। यो धानेर धानी नसक्ने खुसीको तरङ्ग बाँड्न हिँडेको छ कसैले। यो भित्रको खुसी प्रकट नभइकन कोही पनि व्यक्ति गुरु बन्न सक्दैन। गुहु शब्दको अर्थ हुन्छ अन्धकार, रु शब्दको अर्थ हुन्छ मेटाउनु। जसले आफूभित्रको अन्धकार मेटायो, जो अन्धकारबाट पर गयो, अब अँध्यारो लोकलाई जसले जित्यो, त्यो व्यक्तिलाई हामीले गुरु भन्यौँ। त्यो उज्यालो लोकमा जो प्रवेश गर्यो, तर यो भित्र छ है, बाहिरको शास्त्रले पढेर उपाधि हासिल गरेर डिग्री हासिल गरेर भित्रको अन्धकार मेटिँदैन। भित्रको अन्धकार त मात्र ध्यानले मेटिन्छ, किनभने त्यो बाहिर छैन, भित्र कतै छ। भित्र त ध्यान मात्रै पुग्छ, अरू केही पनि पुग्दैन। कुनै ज्ञान पुग्दैन, कुनै अनुसन्धान पुग्दैन, कुनै उपदेश पुग्दैन भित्र। त्यसकारणले त दुर्योधनले पनि भगवान कृष्णको सङ्गत गरेका छन्, अर्जुनले पनि सङ्गत गरेका छन्। अर्जुनलाई लाभ हुन्छ, दुर्योधनलाई लाभै हुँदैन, किनभने अर्जुनले आफ्नो हृदय खोलिदिएका छन्, भगवान कृष्णलाई आफ्नो हृदयमा प्रवेश दिएका छन्। दुर्योधनले आफ्नो हृदय बन्द राखेका छन्। हृदय बन्द राखेपछि प्रकाशभित्र छिर्दैन। जस्तो जतिसुकै चहकिलो घाम भए पनि, सूर्य भए पनि, मैले मेरा झ्याल ढोकाहरू बन्द गरेँ र अन्धकारमा बस्न रोजेँ भने सूर्यले मलाई आएर बाबु म यहाँ छु, मलाई भेट न भन्दैन। अन्धकारमा बस्नु व्यक्तिको रोजाइ हो। दुखी हुनु हाम्रो आजसम्मको रोजाइ हो। दुखी हुनु बाध्यता होइन। दुखी हुनु मनुष्यको भाग्य होइन, मनुष्यको नियति होइन। दुखी हुनु करिब करिब अज्ञानको फल हो, अविवेकी हुनु हो। दुःखको अर्को नाम हो अविवेक। त्यही भएर त धर्मशास्त्रहरूले दुःख र पाप यी दुवै शब्दलाई पर्यायवाची शब्दको रूपमा बुझ्दछन्। दुःख र पाप एउटै हो भन्दछन्, किनभने यी दुवै अन्धकार हुन्, आफूलाई नचिन्नुको परिणाम हो। आफूलाई चिनिसकेपछि त जीवनका सबै सद्गुणहरू प्रकट हुन्छन्। व्यक्ति बुद्धबाट बुद्ध बन्छ, अबोधबाट बोधस्थ बन्छ व्यक्ति। र अरू कोही व्यक्ति बन्यो भनेर नभनौँ, हामी आफैभित्र छ। प्रत्येक व्यक्तिले यो सम्भावना बोकेर हिँडेको छ, बीजको रूपमा यो सम्भावना बोकेर हिँडेका छौँ हामी। यो सम्भावनालाई खोतलौँ। कहीँ टाढा भए पो धेरै दुःख गर्नुपर्छ कि, धेरै खर्च लाग्छ कि, भेटिँदैन कि भन्नु। आफ्नो खुसी खोज्न कसैसँग प्रतिस्पर्धा गर्नु पर्दैन।
कहीँ जानै पर्दैन, कसैसँग भिख माग्नै पर्दैन। व्यक्ति सम्राट बन्छ। त्यसकारणले जसले आफूभित्रको खुसी खोज्यो तिनलाई हामीले स्वामी भन्यौँ। यी आफ्नो जीवनका स्वामी भए, अरू कसैको स्वामी होइन। जो आफ्नो जीवनको स्वामी भयो, जसले खुसीको स्विच भेट्यो, शान्तिको स्विच भेट्यो, उसलाई मात्रै स्वामी भनियो। हुँदाहुँदै कालान्तरमा विकृत भयो। पहेँला लुगा लगाउने, गेरु लुगा लगाउने, दारी पाल्ने इत्यादिलाई स्वामी भन्यौँ। त्यो हाम्रो आफ्नै दुर्बुद्धि हो र दुर्बुद्धिको परिणाम हामीले हरेक दिन खेपिरहेका छौँ। ध्यानको प्रकाश, ध्यानको उज्यालो, ध्यानको मसिन, सजगताको उपकरण हामीसँग उपलब्ध छ। गुरु त्यो हो जसले मलाई सजगता सिकाउँछ, स्वतन्त्र बनाउँछ। गुरुहरूले कहिले पनि व्यक्तिलाई स्वतन्त्र बनाउँछन्। अब तपाईँले कहीँ गएर पूजा गरे, भाकल गरे, केही चढाए मात्रै तपाईँ खुसी हुनुहुन्छ भनेर कुनै पनि गुरुले कहिले पनि भन्दैन। मरेपछि मात्रै स्वर्ग पुग्न पाइन्छ भनेर कुनै पनि गुरुले कहिले पनि भन्दैन। गुरुले तपाईँलाई सजगताको हतियार दिएर पठाइदिन्छ। स्वतन्त्र हुनुहोस्, स्वावलम्बी हुनुहोस्, आफ्नो सजगता र ध्यान प्रयोग गर्नुहोस्, खुसी हुनुहोस्। कसैले रोक्दै रोक्दैन।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।